वनले यस बखतमा यो कार्ययोजना निर्माण पश्चात चाहिँ उसले छपान र कटानका कार्यहरूलाई तीव्र रूपमा अगाडि बढाइरहेको र गर्मी याम सँगसँगै जुन आगलागीको जोखिमलाई न्यूनीकरण गर्नको लागि उसले फायर लाइन सरसफाइका कार्यहरू पनि अगाडि बढाइरहेको र जनचेतना प्रशिक्षणका कार्यक्रम पनि आफ्ना उपभोक्ता सामु चाहिँ उसले अगाडि लैराखेको अवस्था चाहिँ छ। त्यो समग्रमा एउटा समाज उपभोक्ताहरूको सचेतना वृद्धि विकासको लागि र हामी यस समूहभित्र बसोबास गर्ने आम व्यक्तिहरूका लागि त्यो आवश्यकताभित्र निर्भर रहने हुनाले हामी सबैलाई सूचित गऱ्यौँ भने अप्ठ्यारो परेको बेलामा उहाँहरूबाट तुरुन्त सहयोगको अपेक्षा राख्न सक्छौँ भन्ने हेतुले हामी यो डढेलो सम्बन्धी आज गोष्ठी कार्यक्रम सञ्चालन गऱ्यौँ र यसमा टोल सुधारका पदाधिकारीहरूसहित सल्लाहकार लगायत विभिन्न प्रमुख व्यक्तिहरूलाई बोलाएर यसबारेमा चाहिँ एउटा छलफल गऱ्यौँ र आशा छ, यदि सकेसम्म समिति चाहिँ त्यसमा क्रियाशील छ, उसैले आफ्नो एउटा काबुभित्र राखेर काम गर्नेछ र त्यसमा पनि केही कतै त्यो समितिको काबुभन्दा बाहिर गयो भने हामी आम हाम्रा उपभोक्ताहरूसित चाहिँ हामी त्यो एक खालको चाहिँ गुहार माग्छौँ र उहाँहरूले यस वनप्रति माया सद्भाव देखाएर चाहिँ सहभागी हुनुहुनेछ भन्ने आश गरेका छौँ। हामी यसका लागि चाहिँ एउटा अग्निदस्ता भनेर चाहिँ हामी त्यो पनि अहिले आजसम्मको एक हप्ताको म्याद राखेर चाहिँ हामी सार्वजनिक सूचना आह्वान गरेका थियौँ र त्यसमा मलाई लाग्छ 10, 12, 15 जना कतिले चाहिँ त्यो त्यहाँ चाहिँ उहाँहरूले आवेदन दिइसक्नु भएको छ र हामी यसलाई भोलि 5 गतेदेखि चाहिँ लागू हुने गरी उहाँहरूलाई नियुक्ति दिन्छौँ र उहाँहरूलाई हामी प्रिभेसन गराउँछौँ, प्रशिक्षण दिन्छौँ र अनि त्यसपछि समिति पनि त्यहाँ चाहिँ उहाँहरूसित लाग्छ र त्यसले चाहिँ मलाई लाग्छ गत वर्ष हामी जस्तो आगलागी पूर्ण रूपमा न्यूनीकरण गर्न सफल भयौँ भने यस वर्ष पनि हामी पक्कै सफल हुन्छौँ भन्ने आश गरेका छौँ। बाहिरी सामुदायिक वनहरूबाट जस्तो भवितव्य किसिमले हावाहुरीले आगो ल्याएर चाहिँ सङ्क्रमण ठुलो भयो भने त त्यसमा चाहिँ ठ्याक्कै आज बोले जस्तो नहोला, होइन भने सानोतिनो आगोका झिल्काहरूलाई चाहिँ नारायणी सामुदायिक वन समिति र अग्निदस्ता त्यसलाई निस्तेज पार्नलाई ऊ चाहिँ सबल छ, सक्षम छ र लागिरहन्छ, लाग्छ, लागेको छ। हामीसित ती जुन वनमा आगो लागि हुँदाखेरि प्रयोग गरिने उपकरणहरू पनि त्यो फायर लाइनको लागि पतिङ्गर उडाउनेदेखि लिएर निभाउने केही उपकरणहरू पनि हामी खरिद गरेर राखेको अवस्था छ। तिनलाई पुरा तयारी अवस्थामा राखिएको छ र त्यो अवस्थामा ती उपकरणहरू पनि सञ्चालनमा आउनेछन् र छिटोभन्दा छिटो हाम्रो काबुभित्र त्यो ल्याउन सफल भइन्छ भन्ने आश गरेका छौँ। ठाउँ ठाउँमा चाहिँ फ्ल्याक्स बोर्डहरू राखेका छौँ। यो आगलागी हुनलाई सलाई लाइटरहरू लिएर भित्र नछिर्नुहोस्, यदि त्यो लिएर भित्र छिरेको खण्डमा दण्ड जरिवानाको व्यवस्था हुन्छ। हामी ठाउँ ठाउँमा ती चिजहरू पनि राखेका छौँ र जस्तो तपाईँहरू जस्तै आम सञ्चार माध्यम मिडियाबाट चाहिँ हामी चाहिँ यो भनिरहेका छौँ र त्यो यी कुराहरू पनि हाम्रो उपभोक्ता थिम जानु भनेको चाहिँ उहाँहरूलाई सुसूचित गर्ने एउटा आधार स्तम्भ तयार हुन्छ र हामी आफै पनि हाम्रो फेसबुक पेजबाट पनि हामीले यी चिजहरूलाई चाहिँ दिइरहेका छौँ भने त्यो भएर त्यो गत वर्षको माहौल एउटा अप्ठ्यारो क्रिटिकल माहौलबाट चाहिँ जुन निर्वाचन भयो त्यो निर्वाचनबाट आउँदै गर्दा कति चाहिँ दुखी कति खुसी हुनुपर्ने अवस्थाले पनि केही हल्का फुल्का चाहिँ त्यो आगो लागियो होला। र अहिले मलाई लाग्छ हामी उपभोक्ताको हित विपरीतका कार्यहरू गरेका छैनौँ र उपभोक्ताको चित्त बुझाउन सकेसम्म हरदम प्रयासरत छौँ। अहिले केही गर्दैछन् है यिनी भन्ने भएको कारणले पनि उपभोक्ताको साथ सपोर्ट चाहिँ असाध्यै बढी पाइन्छ, पाइएको छ भन्ने आशा गरेका छौँ। त्यो कारणले पनि आगलागी न्यूनीकरण हुन्छ भन्ने आशमा छौँ। यदि आगो लागेको व्यक्तिलाई देखेको समयको खण्डमा हामी त्यो व्यक्तिलाई कुनै किसिमले चाहिँ समूह मात्रै जवाफदेही भएर कारवाही गर्दैन।
उसले चाहिँ सब डिभिजन वन कार्यालयको रोबरमा कारबाहीको प्रक्रिया अगाडि बढाउन उसले चाहिँ भन्छ। र त्यो आगो लगाउने व्यक्तिलाई त्यो बिगो त तिर्नु पर्यो, त्यो आगोलागीले कति क्षति भएको छ त्यसको बिगो तिर्दै गर्दा पनि उहाँले 60,000 वा 3 वर्ष जेल सजायको व्यवस्था कानुनमा छ। त्यो अनुसारले त्यो दुइटै पनि भोग गर्नुपर्ने अवस्था आउँछ। त्यो किसिमले चाहिँ उपभोक्ताहरू कतिपय जानेर अन्जानमा भएका चिजहरूमा हुन्छ। यो चिज यति सजायको ऊ छ भन्ने किसिमले, जस्तो कसैले सामान्य चाहिँ बँदेलका बच्चाहरू उ गर्नलाई त्यो भगाउनलाई चाहिँ आगो लगाउन सक्छ, कसैले चाहिँ सामान्य च्याउ टिप्नको लागि आगो लगाउन सक्छ। यो अन्जानमा भएका हुन्। ती अन्जान भएका चिजलाई चाहिँ त्यो दण्ड जरिवानाका कुराहरू चाहिँ जब उहाँहरूलाई चाहिँ चेतना हुन्छ तब चाहिँ त्यो पनि न्यूनीकरण भएर जान्छ भन्ने आशावादी छौँ।